तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। अधिवेशन अवधिभर काठमाडौँ नछोड्न सांसदहरूलाई कांग्रेसको निर्देशन। संसदका गतिविधिलाई व्यवस्थित र प्रभावकारी बनाउन अन्य राजनैतिक दललाई अपील। वर्तमान सरकार अलोकतान्त्रिक र भ्रष्ट भएको एमाले अध्यक्ष ओलीको दावी। बैंकहरू पनि मिटर ब्याजी जस्तै भएको आरोप। स्टार्टअप उद्यम कर्जाको प्रस्ताव आह्वान। व्यवसाय परियोजना नै धितो राखेर 25 लाखसम्म ऋण पाउने। भारतले मोबाइल फोनका मुख्य कम्पोनेन्टहरूको आयात शुल्क घटायो। आयातमा भन्सार महसुल 10% कायम। र आहारा र पोखरा गोल्ड कप फुटबलको उपाधिका लागि शनिबार त्रिभुवन आर्मी र थ्री स्टार खेल्दै उपाधि जित्ने दुवै टोलीको आआफ्नै दावी। नेपाली कांग्रेस संसदीय दलले आगामी संसद अधिवेशनभर राजधानी नछोड्न सांसदहरूलाई निर्देशन दिएको छ। शुक्रबार बसेको कांग्रेस संसदीय दलको बैठकले आगामी संसद अधिवेशनभर राजधानी काठमाडौँ नछोड्न सांसदहरूलाई निर्देशन दिएको हो। विगतमा संसदको बैठक तथा समिति बैठकहरूमा गणपूरक संख्या नपुगेर बैठक स्थगित गर्नुपर्ने अवस्था आएकोले यस अधिवेशनमा भने सांसदहरूलाई अनिवार्य उपस्थितिका लागि निर्णय गरिएको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। त्यसैगरी कांग्रेसले संसदका गतिविधिलाई व्यवस्थित गर्न र संसदलाई प्रभावकारी बनाउन अरू राजनैतिक दलहरूलाई अपील पनि गरेको छ।
संसदको प्रभावकारितामा गम्भीर एवं जिम्मेवार रूपमा काम गर्नुपर्दछ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक कांग्रेसका सम्पूर्ण सदस्यहरू संसद र संसदका समितिहरूमा सम्पूर्ण गतिविधिमा अत्यन्त जिम्मेवारीपूर्वक क्रियाशील रहन, राष्ट्र जनताका हितमा तत्परतापूर्वक काम गर्दै सोही अनुरूप विधायनको कार्य गर्ने र राष्ट्र जनताको हित र सरोकारका विषयमा सदनमा उठाउने प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर एउटा हामीले गरेका छौँ।
बैठकले संसदीय दलको विधान अनुरूप दलको समितिमा संयोजक तोकेको छ। कांग्रेस संसदीय दलले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनको तर्फबाट कोशी प्रदेशको एकजना उम्मेद्वार पराजित हुनुलाई अनपेक्षित र गम्भीरतापूर्वक लिएको छ। बैठकले चालु आर्थिक वर्षको बजेटमा उल्लेख गरिएका विकास आयोजनाको तत्काल कार्यान्वयन गर्न र बजेट कम भएका कारण सम्पन्न हुन नसक्ने योजनाहरूमा थप बजेट व्यवस्था गरी आयोजना सम्पन्न गर्न सरकारलाई आग्रह पनि गरेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अपराध गर्नेहरूलाई समात्दा वक्तव्यबाजी गरेर दबाब दिने गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई शुक्रबार पोखरामा सम्बोधन गर्दै मन्त्री श्रेष्ठले नेता, कर्मचारी वा उद्योगी व्यापारी जो भए पनि गल्ती गर्नेलाई कानूनी कारबाहीमा ल्याउने दायित्व सरकारको भएको बताए। नेतालाई समात्यो भने सत्ता गठबन्धन हाम्रो पार्टी वा प्रतिपक्षी भनेर बचाउन खोज्ने, व्यापारी समात्यो भने निजी क्षेत्रले वक्तव्यबाजी गर्ने र कर्मचारीलाई समात्यो भने कर्मचारी संगठन विरोध उत्रिने गरेको भन्दै उनले अब यसरी नचल्ने जिकिर गरे। उद्योगी अरुण चौधरी पक्राउ परेपछि निजी क्षेत्रका संगठनहरूले वक्तव्यबाजी गरेको प्रति लक्षित गर्दै मन्त्री श्रेष्ठले उद्यम गरेको वा कर तिरेको भनेर राज्यलाई लुट्न नपाइने स्पष्ट पारे। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार अलोकतान्त्रिक र भ्रष्ट भएको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बैंक बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघ नेपालको सातौं महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपालमा हेर्दै हेर्दै कस्तो सरकार बन्यो भन्ने प्रश्न समेत गरे। वर्तमान सरकारले लोकतान्त्रिक पद्धति नै मासेको आरोप लगाउँदै उनले वर्तमान सरकार गैर कानूनी र बेथितिबाट चल्ने सरकार भएको टिप्पणी गरे। अध्यक्ष ओलीले आजबाट स्काउटको अधिवेशन हुने भनेर सम्पूर्ण तयारी गरिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले आदेश दिएर अधिवेशन रोकेको आरोप समेत लगाए। सत्ता गठबन्धन हार्ने भएपछि अधिवेशन रोक्न लगाएको भन्दै अध्यक्ष ओलीले स्काउट एक स्वतन्त्र संस्था भएको तर स्काउटमा गठबन्धन हार्ने, प्रधानमन्त्री हार्ने कुराले अधिवेशन रोकिने कुरा आफूले बुझ्न नसकेको बताए। उनले स्काउटको सम्पत्ति कांग्रेसले अहिलेसम्म लुटेर खाएको बताए। अध्यक्ष रेड क्रस गैर आवासीय नेपाली संघ चल्न नदिने लगायतका उदण्ड काम सरकारले गरिरहेको बताए।
इन्टरनेसनल स्काउटका लिडरसिप आएका छन्। नेपालको इज्जत के हुन्छ? इज्जत बेइज्जतको केही ख्याल छैन। त्यो सम्पत्ति लुटेर हडपेर त्यहाँ कङ्ग्रेसले लुटेर हडपेर खाइरहेका छ। अहिले पनि दादागिरी देखाएर खाइरहेका छ, मसल देखाएर खाइरहेका छ। त्यस्तो स्थितिमा स्काउट राम्ररी चल्नु भएन, स्काउटले राम्रो काम गर्नु भएन भनेर अस्ति नै पनि यसलाई भङ्ग गरेको हो।
अध्यक्ष ओलीले कुनै पनि स्वतन्त्र संस्थाहरूलाई राम्रोसँग काम गर्न गठबन्धनले नदिएको आरोप लगाए। अध्यक्ष ओलीले बैंकहरू मिटर ब्याजी भएको आरोप लगाए। मिटर ब्याजीको जस्तो गरी 3 महिनापछि ब्याजलाई पनि सावामा गाभ्ने भएकाले बैंकहरू पनि मिटर ब्याजी जस्तै भएको अध्यक्ष ओलीको भनाइ थियो।
ब्याङ्क मिटर ब्याजी होइन र 3 महिनामा साउमा गाभ्ने अनि त्यहाँबाट फेरि साउलाई पनि त्यही त हो नि मिटर ब्याजी भनेको। मिटर ब्याजी भनेको हो, ब्याङ्क पनि मिटर ब्याजी भएका छन्। त्यसकारण त्यो 3 महिनामा साउमा गाभ्ने।
अध्यक्ष ओलीले बैंकहरूले ऋणीले लिएको कर्जाको ब्याज 3 महिनामा सावामा गाभ्न नहुने उल्लेख गर्दै त्यस्तो गरे मिटर ब्याजी सरह हुने बताए। देश अहिले राजनैतिक, सामाजिक र आर्थिक हिसाबले अप्ठ्यारो स्थितिमा रहेको अध्यक्ष ओलीको दावी थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिएको छ। पीडित मैत्री बनाएर सो विधेयकलाई छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा आफ्नो पार्टीको धारणा रहेको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बताए। शुक्रबार सिंहदरबारमा पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले पीडितले न्याय पाउने गरी सो सम्बन्धी विधेयकलाई छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिए। सो विधेयक अघि बढाउने कुरामा अब ढिलाइ गर्न नहुने प्रमुख सचेतक परियारको भनाइ थियो।
तर राष्ट्रिय सहमति भएन भनेर अब धेरै वर्ष यसलाई राख्न पाइँदैन र यसलाई पीडित मैत्री बनाएर न्याय सम्पादन हुने गरी सत्य चाहिँ नि सत्य नै निरूपण हुने गरी गर्नुपर्छ भन्ने सवालमा छौँ। यस विषयमा छलफल चलिरहेको छ। हामी त्यसमा अब यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने हिसाबमा काम गर्नुपर्छ भन्ने ठाउँमा पुगेको छौँ।
यस्तै रासोपाले संसदको आगामी अधिवेशनमा नयाँ संविधान अनुसारको कानून निर्माणमा सरकारलाई दबाब दिने भएको छ। संविधानमा व्यवस्था भए अनुसारका मुख्य मुख्य कानून निर्माणमा सरकारले चासो नदिएको निष्कर्ष निकाल्दै त्यसलाई छिटो टुङ्गोमा पुर्याउने गरी सरकारलाई दबाब दिने निर्णय गरेको हो। राज्य सञ्चालनका लागि आवश्यक संविधान बमोजिमको कानून निर्माणमा सरकारलाई दबाब दिने गरी आफूहरूले आगामी संसदमा काम गर्ने निर्णय गरिएको पनि पार्टीका प्रमुख सचेतक परियारले जानकारी दिए।
धेरै पार्टीहरू मिलेर सरकार चलाउँछन्, गठबन्धन गर्छन् र त्यो भए पछाडि बन्नुपर्ने कुराहरू, आउनुपर्ने कानुनहरू कतिपय कुराहरू नआउन सक्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकको अधिकार सुनिश्चित गर्ने सवालमा संविधानमा भएका मौलिक हकलाई त्यो त ग्यारेन्टी गर्नु पर्यो नि, राज्यले त्यसलाई त निश्चित गर्नु पर्यो। त्यो गर्नको लागि हामी अब सरकारले त्यो खालका विधेयकहरू ल्याउँदैन भने अथवा सत्ता गठबन्धनमा भएका दलहरूले त्यो विधेयकमा ध्यान दिँदैनन् र मन्त्रालयको हिसाबमा त्यो आउँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब केही गैर सरकारी विधेयकहरूमा काम गर्छ र त्यो त्यसरी नै त्यसलाई अगाडि लाने पनि हामीले निर्णय गरेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले द्वन्द्वमा परेकाहरूलाई न्याय दिने कुरामा सबै राजनैतिक दलहरू सहमति नजिक रहेकाले पनि सो विधेयक टुङ्गोमा पुर्याउनु कुरामा ढिलाइ गर्न नहुने अडान राख्दै आएको छ। बैठकमा सांसदहरूले संविधानले व्यवस्था गरेका मौलिक हकसँग सम्बन्धित कानून निर्माणमा पनि पार्टीले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने धारणा राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी अधिवेशनमा पार्टीले कुन कुन विधेयक पारित गराउनका लागि पहल गर्ने भनेर लिस्ट नै तयार पार्न आगामी माघ 22 गते पुनः पार्टी संसदीय दलको बैठक बोलाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले च्याम्पियन फुटवेयरमा बाँसबारी छाला उद्योगको 25% सेयर अरुण चौधरीले खरिद गरेको आधारमा पक्राउ गरिएको बताएको छ। शुक्रबार सीआईबीले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लामो समयको अनुसन्धानको आधारमा चौधरी लगायत बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिनामा संलग्नलाई पक्राउ गरिएको बताएको हो। सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यले 2052 साउन 11 गते च्याम्पियन फुटवेयरको 25% सेयर अरुण चौधरीको नाममा आएको प्रमाण रहेको बताए। च्याम्पियन फुटवेयरको 25% सेयर अरुण चौधरीको नाममा आएपछि तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेडलाई 2054 पुस 4 गते प्राइभेट कम्पनीमा लगिएको देखिएको छ। उनले च्याम्पियन फुटवेयरको चुक्ता पुँजी 50 लाख मात्र देखिएको दावी गरे।
र जब यो 52/4/11 मा यो सेयर अरुण कुमार चौधरीको नाममा आयो, त्यसपछि नै 54/4/12 मा यो जुन पब्लिक लिमिटेड कम्पनी थियो त्यो पब्लिक लिमिटेड कम्पनीलाई चेन्ज गरेर प्राइभेट लिमिटेड कम्पनीको प्रक्रिया सुरु गरेर 54/9/4 मा चाहिँ प्राइभेट लिमिटेड कम्पनीमा दर्ता भइसकेपछि यो सम्पूर्ण नेपाल सरकारको अथवा तत्कालीन शेरपाको सरकारको अधीनमा रहेको जग्गा चाहिँ व्यक्तिको नाममा यसरी गएको देखिन्छ।
उनले 25% सेयरको मूल्य 12.5 लाख रुपियाँ मात्र पर्ने भए पनि बाँसबारीले 26 लाख रुपियाँ मूल्य बराबरको 10 रोपनी जग्गा दिएको बताए। कम्पनीको चुक्ता पुँजीलाई 50 लाखबाट 1 करोड पुर्याइएपछि बाँकी अरू पक्षबाट 74 लाख रुपियाँ लगानी हुनुपर्नेमा जम्मा 8 लाख मात्र लगानी भएको पाइएको छ। रुसी सेनामा भर्ती भएकाका आफन्तहरूले नेपालीहरूलाई स्वदेश फर्काउन पहल गरिदिन सरकारसँग आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई अहिले धेरै नै कठिन अवस्थामा रहेकाले उनीहरूलाई स्वदेश फिर्ताको व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरेका हुन्। उनीहरूले सरकारले के गर्दा उनीहरूलाई नेपाल फर्काउन सकिन्छ सो व्यवस्था चाँडो गर्न उनीहरूको आग्रह छ। रुसी सेनाबाट भागेर नेपाल फर्किएका खोटाङका सुमन राईले नेपालीहरूलाई सेनामा भर्ती भइसकेपछि सिधै फिल्डमा लगेर युद्ध गर्न लगाएको बताए। सेनामा भर्ती भइसकेपछि युद्धमा लैजाने र नेपालीहरू बाँच्ने अवसर शून्य बराबर हुने उनको भनाइ छ।
नापी नापी उनीहरूले हान्ने, हामी त अब त्यो लुक्दै भाग्दै खल्टा हुन्छ, झार हुन्छ, जहाँ छ त्यो सुत्दै हामी जानुपर्छ। त्यतिखेर उनीहरू त अगाडि अलरेडी क्याम्प दिएर बसेको हुन्छ, उनीहरूले त हामी त बाँच्नु त एकदम कमै छ, चान्स भनेको छैन। अब भाग्यले कुन के भनौँ, भाग्य त कुरै नगरौँ, त्यहाँनिर बाँच्नु भनेको चाहिँ 0% हो क्या हाम्रो नेपालीको।
उनका अनुसार अहिलेसम्म सार्वजनिक नभएको भए पनि 500 भन्दा बढी नेपालीहरूले ज्यान गुमाइसकेका छन्। त्यस्तै रुसी सेनामा भर्ती भएका नेपालीका परिवार र आफन्तहरूले छिटोभन्दा छिटो उनीहरूलाई सरकारको तर्फबाट स्वदेश फिर्ता ल्याउने पहल गरिदिन आग्रह गरे।
हाम्रो नेपाली युवाहरू र मेरो दाई रुसियन आर्मीको लागि के कसो के हो भन्ने कुरा बुझेरै जानुभयो होला र उहाँ अझै पनि ठिक हुनुभएको छैन। त्यो कारणले गर्दा एकदमै मलाई चाहिँ एकदमै दुःख लागिरहेछ, किनभने आफ्नो दाई।
उनीहरूले सरकारले पहल गर्ने हो भने समस्या समाधान हुन सक्ने र त्यसका लागि चाँडोभन्दा चाँडो पहल कदमी लिन आवश्यक रहेको बताए। विश्व सिमसार दिवसको अवसर पारेर फेवातालमा माछाको भुरा छोडिएको छ। शुक्रबार विश्व सिमसार दिवसको अवसरमा कास्कीको पोखरा स्थित फेवातालमा माछाका भुराहरू छोडिएको हो। पोखरा महानगरपालिका वडा नम्बर 6 को सहयोगमा भुराहरू छोडिएको जलाहारी समुदायका ज्ञानबहादुर जलाहारीले बताए। जलाहारीहरू समुदायका लागि आज धान रोपाईको दिन भएको उनको भनाइ छ। फेवातालमा यसरी भुरा नछोड्ने हो भने आफूहरूको कसौडीमा खाना नपाक्ने बताए। वडा नम्बर 6 बाट भुरा छोड्ने काम भएको र पहिलो पटक वडा स्तरीय बजेट पाउँदा उनी खुसी छन्।
यो फेवातालमा यसरी माछा भुरा नछोड्ने हो भने हाम्रो कसौडीमा चाहिँ चामलको गेडा आउँदैन। चाहे हामी साम बिहान हातमुख जोड्ने भनेको यो फेवातालबाटै मारेको माछा बजारमा बिक्री वितरण गरी आएको रकमबाटै हाम्रो जीवन गुजारा गर्ने हो। जीवन गुजारा गर्ने सिलसिलामा आजको यो कार्यक्रम यति महत्त्वपूर्ण छ, जुन चाहिँ आज हाम्रो वडा नम्बर 6बाट जुन भुरा छोड्ने कार्यक्रम भयो, यो जलारीको लागि वडा नम्बर 6बाट छोड्ने कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम हो।
पोखरा महानगरपालिका वडा नम्बर 6 का अध्यक्ष विष्णुबहादुर भट्टराईले सिमसार दिवसको उपलक्ष्यमा वडा नम्बर 6 ले पुस्तौंदेखि सोही पेसामा आबद्ध जलहारी समुदायलाई लक्षित गरेर भुरा माछा छोडेको बताए। उनले फेवातालमा विभिन्न प्रजातिका भुरा माछाहरू छोडेको र यसले फेवातालको सौन्दर्यतासँगै जलहारी समुदायको जीविकोपार्जनमा पनि सहयोग पुग्ने विश्वास व्यक्त गरे।
भुरा माछा छोडिसकेका छौँ, जसमा हाम्रो चाहिँ यो सहर माछा पनि अलिकति लोप भएको हुनाले केही सहर माछा, ग्रास कार्प, कमन कार्प, ब्रिगेड र अन्य जातिका माछाहरू आज हामीले छोडिसकेका छौँ, जसले गर्दा फेवातालको एउटा सौन्दर्यलाई पनि यसले एउटा टेवा दिने र स्थानीय हाम्रो चाहिँ जलहारी समुदायलाई पनि एउटा जीविकोपार्जन हुने उद्देश्यले आज हामीले चाहिँ वडाले यो भुरा माछा छोडिसकेका छौँ।
अध्यक्ष भट्टराईले जलहारी समुदायलाई लक्षित गरी 4 लाख बराबरको नेट पनि व्यवस्था गरेको बताए।
अब आर्थिक समाचार। सरकारले नवप्रवर्धक उद्यमी प्रोत्साहनका लागि स्टार्टअप उद्यम कर्जाको व्यवस्था आह्वान गरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा गरेको व्यवस्था अनुसार औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप उद्यमीसँग प्रस्ताव मागेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 स्वीकृत गरेपछि प्रतिष्ठानले प्रस्ताव माग गरेको हो। मन्त्रालयले यही माघ 11 गते कार्यविधि स्वीकृत गरेको थियो। मन्त्रालयले स्वीकृत गरेको कार्यविधि अनुसार स्टार्टअप उद्यमका रूपमा 16वटा क्षेत्रमा उद्यम गर्न सकिने भएको छ। यस वर्ष सरकारले स्टार्टअप कर्जाका लागि 25 करोड रुपियाँ विनियोजन गरेको छ। 3% ब्याजदरमा 25 लाख रुपियाँसम्म स्टार्टअप कर्जा दिने सरकारको तयारी रहेको छ। कर्जा 3 किस्तामा उपलब्ध हुनेछ। स्टार्टअप उद्यमको मापदण्ड पूरा गरेका तोकिएको क्षेत्रमा नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका स्टार्टअप उद्यम कर्जा लिन इच्छुकले आवेदन र प्रस्ताव पेश गर्न सक्ने प्रतिष्ठानले जनाएको छ। कार्यविधि अनुसार बैंकले कर्जा प्रवाह गर्दा स्वीकृत व्यवसाय वा परियोजनालाई नै धितोका रूपमा राख्ने भएको छ। त्यस्तो व्यवसाय वा परियोजनाको बीमा भने उद्यमी आफैले गर्नुपर्ने भएको छ। कर्जा सुरक्षण भने कर्जा सुरक्षण कोष मार्फत हुने भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले मोबाइल फोनको मुख्य भागको आयातमा भन्सार महसुल 15%बाट 10%मा कटौती गरेको संघीय सरकारले बताएको छ। अर्थ मन्त्रालयको राजस्व विभागले यस सम्बन्धी आधिकारिक सूचना जारी गरेको हो। भन्सार महसुल घटाइएका वस्तुहरूमा screw, SIM socket, battery cover, main cover, GSM antenna वा मोबाइल फोनका मेकानिकल वस्तुहरू समावेश छन्। India Cellular and Electronics Association ICA Bharat र अन्य प्रमुख मोबाइल फोन उत्पादक देशहरूमा लगाइने आयात शुल्कमा ठूलो भिन्नता रहेको भन्दै संघीय सरकार समक्ष प्रतिवेदन बुझाएपछि यो निर्णय गरिएको हो। आइसिएमा प्रतिवेदनमा मोबाइल फोनका कम्पोनेन्टमा उच्च भन्सार महसुलले अन्तिम उत्पादनको मूल्य बढेको उल्लेख गरेको थियो। यो कदमलाई भारतको मोबाइल फोन उत्पादन सुविधाहरू थप प्रतिस्पर्धी बनाउन योग्य बनाउने बताइएको छ। इजरायली सेना उत्तरी गाजाबाट फिर्ता भएको छ। इजरायली सेनाले ग्राउन्ड अपरेसन सुरु गरेपछि पहिलो पटक उत्तरी गाजापट्टिका क्षेत्रहरूबाट फिर्ता भएको हो। यो फिर्ता स्थायी हो वा इजरायली सेनाको स्थानान्तरण मात्र हो भन्ने स्पष्ट भइसकेको छैन, किनकि यस कदमको बारेमा इजरायली सेनाले कुनै टिप्पणी गरेको छैन। इजरायली फिर्तापछि दर्जनौं नागरिकहरू आफ्ना घरहरू निरीक्षण गर्न ती क्षेत्रहरूमा गएका थिए। केहीले इजरायली सेनाद्वारा मारिएका प्यालेस्टिनीहरूको शव लिएका थिए। इजरायल र हमास बीचको वार्तामा प्रगति भएको संकेतपछि यो फिर्ता आएको हो, जसले युद्धविराम र इजरायली बन्दीहरूलाई रिहा गर्न सक्ने बताइएको छ। आइतबार संयुक्त राज्य अमेरिका, इजरायल, कतार र इजिप्टका वरिष्ठ गुप्तचर र सरकारी अधिकारीहरूबीच पेरिसमा बैठक भएको थियो। गाजामा हमास इजरायल द्वन्द्व अन्त्य गर्ने सम्झौताको बारेमा छलफल भएको थियो। अब खेल समाचार। त्रिभुवन आर्मी क्लबले आहारा र पोखरा गोल्डकप फुटबलको उपाधिका लागि शनिबार थ्री स्टार क्लबसँग खेल्दैछ। हालसम्म 4 पटक फाइनल पुगेर उपाधि जित्न नसकेको आर्मी यो पटक भने उपाधि जित्ने लक्ष्यमा छ। आर्मीका कप्तान भरत खवासले आहारा र गोल्ड कपमा हालसम्म उपाधि जित्न नसक्नु आर्मीका लागि दुर्भाग्य भएको बताए। युवा खेलाडीमा विश्वास रहेको प्रशिक्षक मेघराज केसीको भनाइ छ। यता थ्री स्टारका कप्तान विराज महर्जनले पूर्व सहकर्मी नै अहिले प्रशिक्षक रहेको हुँदामा टिममा केही सहज खेल वातावरण भएको बताएका छन्। यता थ्री स्टारका प्रशिक्षक विक्रम लामाले आफ्नो पूर्व प्रशिक्षकको टोलीसँग उपाधिका लागि खेल्न पाउँदा खुसी भएको बताएका छन्। साथै आफू प्रशिक्षण करियरको पहिलो उपाधिका लागि तयार भएको पनि उनको भनाइ छ। सेमी फाइनलमा आर्मीले चर्च बोइजलाई अतिरिक्त समयमा 2-1 ले पराजित गर्दै पाँचौं पटक फाइनल पुगेको हो भने थ्री स्टारले जावलाखेल युथ क्लबलाई 1-0 गोलले पराजित गर्दै छैटौं पटक फाइनल पुगेको हो। पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियाले वेस्ट इन्डिजलाई 8 विकेटले हराएको छ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। अधिवेशन अवधिभर काठमाडौँ नछोड्न सांसदहरूलाई कांग्रेसको निर्देशन। संसदका गतिविधिलाई व्यवस्थित र प्रभावकारी बनाउन अन्य राजनैतिक दललाई अपील। वर्तमान सरकार अलोकतान्त्रिक र भ्रष्ट भएको एमाले अध्यक्ष ओलीको दावी। बैंकहरू पनि मिटर ब्याजी जस्तै भएको आरोप।
स्टार्टअप उद्यम कर्जाको प्रस्ताव आह्वान, व्यवसाय परियोजना नै धितो राखेर 25 लाखसम्म ऋण पाउने। भारतले मोबाइल फोनका मुख्य कम्पोनेन्टहरूको आयात शुल्क घटायो, आयातमा भन्सार महसुल 10% कायम। र आहारा र पोखरा गोल्डकप फुटबलको उपाधिका लागि शनिबार त्रिभुवन आर्मी र थ्री स्टार खेल्दै उपाधि जित्ने दुवै टोलीको आआफ्नै दावी। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।